हजुर नमस्कार, म दिपक कुमाकी आज हजुरहरूको सामु छुट्टै विषयवस्तु लिएर आएको छु। जस्तै हाम्रै गाउँघरमा साथीभाइ जम्मा भएको बेलामा अथवा कुनै कामकाज गरिरहेको बेलामा जस्तै गाउँघरमा चल्ने गर्छ, जस्तै गाउँ खाने कथा, साथीभाइहरूसँग हाँसो रमाइलो दिन काट्ने बाटो, त्यस्तै आज म हजुरको सामु गाउँ खाने कथा लिएर आएको छु। र आफ्नो विषयवस्तुतिर लाग्नुभन्दा पनि पहिला हजुरहरूलाई म के आग्रह गर्न चाहन्छु भने अझैसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। र अब भने म आफ्नै एउटा सानो गाउँ खाने कथा लिएर आएको छु, सुनेर साथ दिनुहोला। अब म आफ्नो विषयवस्तुतिर जान चाहन्छु। एउटा ठुलो चौरमा थुप्रैजना साथीहरू बसेर गफ गरिरहनु भएको रहेछ। थुप्रैजना साथीहरू बसेर गफ गरिरहेको रहेछन्। अनि एकजना मान्छे हातमा फोटो लिएर आएछन्। हातमा फोटो लिएर आइसकेपछि उनी मान्छेले सोधे, हेर्नुहोस् साथीहरू, यहाँ मेरो आफ्नै बुवा हुनुहुन्छ, तर म यहाँको छोरा होइन भनेर भनेछन्। अनि त्यसपछि उनीहरू एकछिन छक्क परेर हेरेछन्। अनि उसले फेरि पनि भनेछ, हेर्नुहोस् साथीहरू, यहाँ मेरो आफ्नै बुवा हुनुहुन्छ, मलाई जन्म दिने बुवा हुनुहुन्छ, तर म यहाँको छोरा होइन भनेछन्। भनिसकेपछि फोटो देखाएर आफ्नै बुवा हुँ त भने, आफ्नै आफूलाई जन्म दिने बुवा हुन् त भने, तर उनीले भन्छन् म उनको छोरा होइन भने। भनेपछि उनी के हुन् त? एकछिन मान्छेहरू छक्क परे। यसको जवाब म तपाईँहरूलाई दिन्छु, एकछिनपछि फेरि दिन्छु। तपाईँहरू सोचिरहनु भएको छ होला, कतिपयलाई त अब थाहा छ होला, कतिपयलाई थाहा छैन होला। उनीले अब यसको उत्तर म दिन जाँदैछु, सुन्नुहोला। उनीले के भने भने, उनीले फोटो देखाए, हेर्नुहोस् साथीहरू, उहाँ मेरो आफ्नै बुवा हुनुहुन्छ, तर म उहाँको छोरा होइन भनिसकेपछि उनी के हुन् त भनेपछि उनी छोरी हुन्। किनभने फोटोमा देखाए उनी बुवा हुन् भने हुन त आफ्नै उनकै बुवा हुन्, तर उनी छोरा होइनन्, छोरी हुन्। त्यही भएको कारणले उनले भने म उहाँको छोरा होइन भनेर भनेको थिएँ। धन्यवाद, अहिलेसम्म हजुरहरूले हेरेर वाचिङ गरेर साथ दिनुभयो। फेरि पनि हजुरहरूलाई के कस्तो लाग्छ, मन परे लाइक गरिदिनु होला, नपरे डिसलाइक गरिदिनु होला, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। र आगामी दिनहरूमा फेरि पनि यस्तै रमाइला रमाइला भिडियोहरू र फरक फरक किसिमका विषयवस्तुहरू लिएर आउने नै छु। हजुरहरूसँग पनि यस्तै फरक किसिमका चुटकिला, गजल, सायरी, कथा, गाउँखाने कथाहरू जस्ता अथवा आफ्नै गाउँघरको परिवेशलाई समेटिएर बनाएका भिडियोहरू छन् भने हामीलाई पठाउन सक्नुहुन्छ। फेसबुकमा सर्च गर्नुहोला स्टुपिड म्यान भनेर, अथवा अर्को एउटा नाम पनि छ त्यसमा, ओइ कान्छी फोन गर न भन्ने। पक्कै पनि त्यसमा हजुरहरूले पठाउन सक्नुहुनेछ। हजुरहरूको नाम ठेगानासहित पठाउनु होला। हजुरहरूको नाम ठेगानाहरू हालेर पक्कै पनि मैले राख्ने नै छु। र यति भन्दै अहिले भने हजुरहरूको माझबाट छुटिन चाहन्छु, ओझेल पर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।